मुखमुखै लाग्छस् आफूभन्दा ठुलो मान्छेसँग भन्ने डाइलग चाहिँ प्रायः जसो नेपालीको घरमा सुनिराखिने डाइलग हो। बच्चा ज्ञानी तबसम्म हुन्छ जबसम्म तपाईँले भनेको कुरा चाहिँ उसले मानिराख्छ क्या। टिनेजरहरूलाई चाहिँ प्यारेन्ट्ससँग कम्युनिकेट गर्नै गाह्रो छ क्या। प्रश्न उठाउनु भनेको चाहिँ डिसरेस्पेक्ट गरेको हो भने जस्तो मानिन्छ। अब यसले गर्दाखेरि बच्चा ठुलो भइसकेपछि पनि उसले आफ्नो कुरो ओपनली क्लियरली एक्सप्रेस गर्नै सक्दैन। अनि कतै गाली खाइहालिन्छ कि भनेर प्यारेन्ट्सहरूलाई झुटो बोल्ने टेन्डेन्सी चाहिँ बढ्दै जान्छ। उनीहरूको कन्फिडेन्स पनि एकदमै लो हुन्छ। एकहोरो यसो गर, यसो नगर, त्यसो नगर भन्नुभन्दा पनि उनीहरूको कुरा के छ त एकचोटि बुझ्न खोजौँ न, उनीहरूलाई पनि बोल्न दिउँ न, अनि बल्ल प्यारेन्ट्ससँग नजिक भएको चाहिँ महसुस गर्छन्। फिजिकल्ली बच्चाहरू सधैँ नजिक हुने तर इमोसनल्ली चाहिँ सधैँ टाढा जाने टेन्डेन्सी छ क्या हाम्रो समाजमा।